नमस्कार प्यारा विद्यार्थीहरू, आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी सिप अन्तर्गत पाठ 2 मध्यकालीन एसियाको आर्थिक उदय र सङ्कुचन पाठ अन्तर्गत छलफल गर्दैछौँ। हामीले अघिल्लो पाठमा इतिहास के हो, इतिहासको अवधारणा, इतिहासको परिचय, इतिहास कसरी लेखिन्छ, इतिहास लेख्ने प्रवृत्ति कस्ता छन् भन्ने विषयमा अध्ययन गर्यौँ। आज हामी दोस्रो पाठमा त्यसैको निरन्तरताको रूपमा इतिहासकै मध्यकाल, इतिहासमा मध्यकाल भन्नाले के बुझिन्छ भन्ने विषयमा हामी एकछिन छलफल गरौँ। खास गरी थिसुडाइसिसले मानव इतिहास लेख्न थालेपछि इतिहास कालखण्डमा विभाजन भयो, अर्थात् कुन कालखण्डमा कुन समयावधिमा कस्तो खालको राजनीतिक, आर्थिक, सामाजिक अवस्था थियो भन्ने विषयमा अध्ययन गर्न थालियो र सोही अनुसार इतिहास लेखन थालियो। र त्यही क्रममा आज हामी मध्यकालीन एसिया भन्नाले सामान्यतया कुन समय अवधिलाई बुझाउँछ भन्ने पहिले छलफल गरौँ। सामान्यतया मध्यकाल भन्नाले विश्व इतिहासमा इस्वी सम्वतको सुरुवातदेखि 15औं शताब्दीसम्मको समयावधिलाई बुझाउँछ र यो चाहिँ कतिपय देशअनुसार फरक फरक पनि हुन सक्छन् र खास गरी हाम्रो एसियाको हकमा चाहिँ भने 15औं शताब्दीसम्मको अवस्थालाई अथवा त्यो समयको समयावधिलाई र त्यो अवधिमा भएका राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तु कस्ता थिए भन्ने विषयमा छलफल हुन्छन् अथवा त्यसको विषयमा अध्ययन अनुसन्धान गरिन्छ र त्यही अन्तर्गत हामी आज मध्यकालीन एसियाको खास गरी आर्थिक अवस्थाको विषयमा पढ्छौँ। आर्थिक अवस्थाको विषयमा पढ्नु अघि आर्थिक अवस्थालाई तत्कालीन राजनीतिक अवस्थाले पनि कसरी प्रभाव पारेको थियो भन्ने विषयमा हामीले केही छलफल गर्नुपर्ने हुन्छ। तसर्थ हामी यसमा आर्थिक मात्रै नभएर शासक वर्गहरूको विषयमा पनि कुरा गर्ने गर्नेछौँ। यो त मैले यहाँहरूसँग अलिकति यसको मध्यकालीन इतिहासको पृष्ठभूमिको विषयमा कुरा गरेँ र खास गरी त्यो बेलामा मध्यकालीन एसियामा विशेष त मध्यकालीन समयमा एसियाको अर्थतन्त्र एक किसिमले चीनमा केन्द्रित थियो भने पनि हुन्छ। विश्वकै झन्डै 30% अर्थतन्त्र चीनले अकुपाई गरेको अर्थात् चीनको माताहत थियो, चीनको अधीनमा थियो। त्यसै गरी भारत पनि तत्कालीन समयमा भारतको अर्थतन्त्र पनि मजबुत नै थियो। करिब 25% अर्थतन्त्र भारतले ओगटेको थियो भने त्यो बेलामा बेलायतको हेर्ने हो भने करिब 1 देखि 1.5 अर्थात् करिब करिब 2% को आसपासमा मात्र त्यो बेलाको सब शक्ति सम्पन्न राष्ट्र बेलायतको अर्थतन्त्र एसियाको भन्दा तुलनात्मक रूपमै कमजोर देखिन्छ। यसका अतिरिक्त मध्यकालीन अवस्थामा त्यो बेलामा खास गरी यो दर्शनको पनि विकास भएको थियो। विशेषतः ताओइज्म, कन्फ्युसियस जस्ता महान दार्शनिकहरूले दर्शनको पनि विकास गरेका थिए। अर्थात् सामाजिक विकास पनि भएको थियो, सामाजिक परिवर्तन भएको थियो, सामाजिक सहिष्णुताका कुराहरू पनि भएका थिए। त्यसले गर्दाखेरि आर्थिक क्रियाकलापमा समेत यसले सकारात्मक प्रभाव पारेको थियो। अब हामी मध्यकालीन एसियामा यो त यसको एक किसिमको पृष्ठभूमि भयो र अब मध्यकालमै विषयवस्तुमै प्रवेश गरौँ। मध्यकालमा एसिया खास गरी चीनको अर्थतन्त्र कस्तो थियो भन्नका लागि हामी एकपटक शासक वर्गको विषयमा पनि कुरा गर्छौँ। मध्यकालीन एसियाको चीनमा त्यो बेलामा पाँचवटा वंशहरूले शासन गरेको देखिन्छ। अर्थात् चीनको इतिहासमा मध्यकाल भन्नाले यो 600 देखि 1600 सम्मको अवधिलाई मानिन्छ। यो अवधिमा पाँचवटा वंशहरूले, राजवंशहरूले शासन गरेको देखिन्छ, जस्तै सुई वंश, ताङ वंश, सोङ वंश, युनान वंश र मिङ वंश। यीमध्ये विशेषतः अर्थतन्त्रको हिसाबले ताङ वंशको बेलामा चीनको अर्थतन्त्र विशेषतः बढी मजबुत भएको पाइन्छ। खास गरी त्यो बेलामा चीनमा त्यो बेलामा यो रेशमको खेती अत्यधिक भएको पाइन्छ। त्यही रेशमको खेती कै कारणले गर्दाखेरि चीनको अर्थतन्त्र मजबुत भएको थियो र चीनको अर्थतन्त्र चीन रेशमकै व्यापार गर्ने क्रममा हामी अगाडिको एकपटक चित्र हेर्न सक्छौँ। यो रेशम मार्ग हेर्ने हो भने चीनदेखि त्यो एसिया तथा युरोपसम्म फैलिएको र झन्डै झन्डै अफ्रिकासम्म फैलिएको अवस्था देखिन्छ। यो भनेपछि चीनको त्यो बेलाको अर्थतन्त्र विशेषतः रेशम मार्गबाटै बढेको देखिन्छ र रेशम मार्गकै कारणले वैदेशिक व्यापार बढेको अनि अर्थतन्त्रमा अर्को ताङ वंशमा अर्थतन्त्रमा विकास, कृषि क्षेत्रमा विकास भएको पाइन्छ। चीनमा अधिक खेतीयोग्य जमिन भएको, विशेषतः याङ्सी नदीको आसपास र बेसीहरूमा प्रशस्त खेतीयोग्य जमिन भएको कारणले गर्दा नागरिकको परिवारको सङ्ख्याको आधारमा जमिन समेत वितरण गरिएको थियो र त्यो बेलामा सैन्य क्षेत्रमा सेवा गर्ने कार्य सेनाहरूलाई जागिरको बापत अथवा सेवा गरे बापत तलबको रूपमा जमिन समेत दिएको थियो। र प्यारा विद्यार्थीहरू, यही कुरा हामीले थोरै यहाँ नेपालको सन्दर्भमा जोड्ने हो भने पृथ्वीनारायण शाहको पालामा पनि यसरी जमिन चाहिँ सेनामा काम गर्नेहरूलाई तलबको रूपमा जमिन पनि वितरण गरिएको म यहाँहरूलाई स्मरण गराउँछु। अब हामी यो चाहिँ हामीसँग जोडिएको कुरा हुनाले, मैले आएको हुनाले यसो यहाँ चाहिँ सन्दर्भ आएको हुनाले मात्रै जोडेको। हामी ताङ वंशकै विशेषमा कुरा गर्छौँ। ताङ वंशमा रेशमको खेती बढी विकास भएको र त्यही विकास भएकै कारणले रेशम मार्ग समेत सिल्क रोड समेत भएको थियो। त्यसै गरी हामी यसैमा अलिकति अझै कुरा गर्छौँ। ताङ वंशलाई विशेषतः हामी स्वर्णयुगको रूपमा मान्छौँ, किनभने त्यो बेलामा व्यापार बढेको, कृषि कला र साहित्यको पनि विकास भएको र धर्म संस्कृति विशेषतः बौद्ध धर्मको समेत प्रभाव रहेको अवस्था थियो। अब हामी ताङ वंश पश्चात सोङ वंशको समयमा चीनको अर्थतन्त्र आर्थिकबाट के अरे कृषिबाट क्रमशः उद्योगतर्फ बढेको देखिन्छ। विशेषतः चाँदीको उत्पादन यो बेलामा प्रशस्त भएको, औद्योगिक उत्पादनहरू जस्तै एस्ट्रोनोमी घडीको उत्पादन भएको, प्रिन्टिङ प्रेसहरूको पनि विकास भएको र गन पाउडरहरूको विकास भएको, समग्रमा कृषिबाट क्रमशः सोङ वंशमा आइपुग्दा औद्योगिक उत्पादनले चाहिँ स्थान लिएको देखिन्छ चीनको अर्थतन्त्रमा। यसरी कृषिबाट क्रमशः औद्योगिकतर्फ रूपान्तरण भयो र यो रूपान्तरण युनान वंशको बेलामा जङ्गेज खाँ हामीले पढेका पनि छौँ, सानो क्लासहरूमा हामीले पढेका छौँ। जङ्गेज खाँ युनान वंशका चाहिँ संस्थापक थिए। यिनकै पालामा चाहिँ कृषिको व्यावसायीकरणका लागि क्यानलहरू अर्थात् नहरहरूको विकास भएको थियो, बाटोको पनि विकास भएको थियो र चीनको आन्तरिक अर्थतन्त्र मजबुत, बाह्य क्षेत्रसम्म बढ्ने र विदेशीहरू समेत जसलाई हामी आप्रवासी भन्छौँ उनीहरू समेत चीनको विकास हेर्न अथवा विकासबाट प्रभावित भएर आफ्नो देशमा अनुकूल गर्नका लागि पनि उनीहरू बेला बेलामा विदेशी यात्रुहरू समेत भ्रमण गरेको देखिन्छ। उदाहरणको लागि इटलीका व्यक्ति मार्क पोलो, जसलाई हामी एक्सप्लोरर भन्छौँ, मार्क पोलोले समेत चीनको भ्रमण गरेका थिए र चीनको समृद्धिको उनले प्रशस्त वर्णन गरेका थिए। उदाहरणको लागि उनले काहीँ आफ्नो पुस्तकमा लेखेका छन्, सडकहरू चिल्ला थिए, मानिसहरू कन्क्रिट अर्थात् चाहिँ पक्की घरहरूमा बस्दथे, उनीहरू खुला रूपमा चाहिँ नि यो नुहाउने जस्तो नगरिकन बाथरुममा नुहाउने जस्ता यस्ता रोचक खालका उनले त्यो बेलाको विकासको कुरा चाहिँ उनले आफ्नो पुस्तकमा लेखेका थिए। यसरी युनान वंशसम्म आइपुग्दा चीन एक किसिमले सहरीकरणमा समेत प्रवेश गरेको पाइन्छ। कृषिबाट रूपान्तरित हुँदै औद्योगिक र सहरीकरणको समेत विकास भएको चीनमा त्यो बेलामा चीनमा विकास भएको देखिन्छ। अब यिनै युनान वंशका शासक कुब्ला खाँको समयमा नेपाली कलाकार चीन भ्रमण गएका थिए र नेपालको प्यागोडा स्टाइल अर्थात् प्यागोडा शैलीको मूर्तिको समेत चीनमा विकास भएको थियो र उनले नेपालको कलाकारिता, नेपालको संस्कृतिलाई समेत चीनसम्म फैल्याएका थिए। यसरी चीनको अर्थतन्त्र समग्रमा सबै वंशमा, विशेषतः ताङ वंशबाट सुरु भएको औद्योगिक विकास, कृषिको व्यावसायीकरण र युनान वंशमा आइपुग्दा कला र विकास समेत भएको पाइन्छ। त्यसै गरी त्यो बेलामा अर्थात् मध्यकालमा भारतको अर्थतन्त्र पनि मजबुत थियो। मैले अघि यहाँहरूसँग जानकारी गराइसकेको छु, यहाँहरूलाई जानकारी गराइसकेको छु, करिब 25% अर्थतन्त्र, विश्वको अर्थतन्त्र भारत एक्लैले सम्हालेको थियो अर्थात् भारतको अधीनमा थियो। र भारतमा चाहिँ मध्यकाल इतिहास भन्नाले छैटौँ शताब्दीदेखि 18औँ शताब्दीसम्मको अवधिलाई बुझिन्छ। गुप्त वंशको पतनपछि भारतको मध्यकालीन इतिहास सुरु भएको अनुमान गरिन्छ र त्यो बेलामा भारत विश्वकै प्रमुख अर्थतन्त्र, विशेषतः कृषि उत्पादन गहुँ, धान, जौ जस्ता अन्नबाली र कपास, चिया, उखु जस्ता नगदे बालीहरूको उत्पादन भएको हुन्थ्यो। र भारतमा त्यो बेलामा औद्योगिक उत्पादनहरू प्रशस्त, औद्योगिक उत्पादन कपडा, पानी जहाज निर्माण र स्टिलका उद्योगहरू समेत स्थापना भएका थिए। र विशेष त कटनको उत्पादन प्रशस्त, कपासको प्रशस्त उत्पादन भएको हुनाले कपडा उद्योगहरू प्रशस्त फैलिएका थिए। र यसै विषयमा यहाँहरूलाई एउटा जानकारी गराउँछु, भारत अहिले पनि कपडामा आत्मनिर्भर मानिन्छ। र यसै गरी त्यो बेलामा मध्यपूर्वी एसियाली राष्ट्रहरू, जसलाई अहिले हामी अरब राष्ट्रहरू भन्छौँ, ती राष्ट्रहरू पनि आर्थिक रूपले सम्पन्न थिए। आर्थिक रूपले यिनीहरू पनि सम्पन्न थिए। विशेषतः कृषि उद्योगहरू र व्यावसायिक खेती गरिन्थ्यो र कृषि फर्महरूको विकास, विशेषतः कृषि फर्मको विकास भएको पाइन्छ। गहुँ उत्पादन प्रशस्त हुन्थ्यो, धान उत्पादन प्रशस्त हुन्थ्यो र मध्यपूर्वमा उत्पादन भएको गहुँ विश्वकै उत्कृष्ट गहुँ अथवा गुणस्तरीय गहुँको रूपमा मानिन्थ्यो। र मध्यपूर्वमा मेसोपोटामिया, सिरिया जस्ता राष्ट्रहरूमा फलफुल खेती पनि प्रशस्त मात्रामा हुन्थ्यो। मध्यपूर्वमा सुनको व्यापार व्यवसाय पनि फैलिएको थियो। यसरी चीन, भारत तथा मध्यपूर्वका राष्ट्रहरूको अर्थतन्त्र समग्रमा मध्यकालमा, मध्यपूर्वमा, सरी त्यो बेलाको मध्यकालीन एसियामा अर्थतन्त्र मजबुत भएको पाइन्छ। माथि उल्लेखित अर्थात् हामीले जुन कुरा गऱ्यौँ चीनको, भारतको र मध्य अरब राष्ट्रहरूको अर्थतन्त्रको विषयमा जुन हामीले कुरा गऱ्यौँ, यसका अतिरिक्त त्यो बेलामा जापानको पनि अर्थतन्त्र मजबुत थियो। जापानमा विशेषतः चिया खेती प्रशस्त हुन्थ्यो, काष्ठकला, काठमा आधारित आकर्षक वस्तुहरू, हस्तकलाका सामानहरू उत्पादन हुन्थे, तामाका भाँडाहरू प्रशस्त हुन्थे। त्यो बेलामा बारुदको चाहिँ औद्योगिक उत्पादन भएको हुनाले हतियारहरूको पनि प्रशस्त रूपमा विकास भएको थियो, पाइन्थ्यो। यसरी समग्रमा अर्थतन्त्र, मध्यपूर्वको अर्थतन्त्र विशेषतः कृषि उद्योग, घरेलु उद्योग, विशेषतः कृषि घरेलु उद्योगमा आधारित रहेका थिए। अब हामीले यहाँसम्म यसरी दुई तिनवटा क्षेत्रको चीन, भारत र अरब राष्ट्रहरूको अर्थतन्त्रमा लाई तुलना गर्ने हो भने त्यो बेलामा मध्यपूर्वको अर्थतन्त्र कृषिमा आधारित बढी देखिन्छ। हावापानीको कारणले गर्दा हुनसक्छ धान, गहुँ तथा उत्पादन भारत तथा अरब राष्ट्रहरूमा हुन्थ्यो भने चीनमा विशेषतः पशुपालन पनि प्रशस्त भएको देखिन्छ। र त्यो बेलामा त्यहाँ चाहिँ खास गरी याङ्सी नदीको आसपासमा अन्नबाली धानको प्रशस्त उत्पादन भएको पाइन्छ। समग्रमा मध्यपूर्वको अर्थतन्त्र कृषि, घरेलु उद्योग, हतियार उत्पादन र पछिल्लो समयमा त्यो मध्यकालको पछिल्लो उत्तरार्धतिर आइसकेपछि त्यो बेलामा चाहिँ त्यहाँ चाहिँ औद्योगिक उत्पादनहरू चाँदीका उत्पादन पनि प्रशस्त भएको पाइन्छ। यसरी मध्यकालीन एसियाको अर्थतन्त्र मजबुत हुनुको प्रमुख कारण त्यहाँ प्रशस्त मात्रामा खेतीयोग्य जमिन हुनु। उदाहरणको लागि चीनको याङ्सी नदी आसपास, अरब राष्ट्रहरू खास गरी मेसोपोटामिया, सिरियाका नदीहरूको आसपासमा हुने, अनि भारतको पनि विशेषतः दक्षिणी भारत, कलकत्ता जसलाई हामी बङ्गाल भन्छौँ, हो यिनका आसपासमा प्रशस्त खेतीयोग्य जमिन हुनुको कारणले गर्दा पनि कृषिको व्यावसायिकरण अथवा भएको थियो। त्यसै गरी शासन प्रणाली हो, त्यो बेलामा एक किसिमले चाहिँ शासन केन्द्रीकृत शासन थियो। अहिलेको जस्तो हामीले भनेको जस्तो प्रजातान्त्रिक शासन प्रणाली थिएन। नभए पनि शासकहरू नागरिकप्रति जिम्मेवार थिए, नागरिकको हकहितप्रति उनीहरू जिम्मेवार देखिन्थे। त्यसैले मैले यहाँहरूसँग अघि पनि कुरा गरेको थिएँ, आर्थिक र सामाजिक पक्षमा राजनीतिको प्रभाव रहेको हुन्छ र केन्द्रीकृत शासन प्रणाली र त्यो पनि एकीकृत हिसाबले सुदृढ भनेको नागरिकप्रति जिम्मेवार हुने, प्रशासनको भाषामा भन्ने हो भने चेन अफ कमान्ड, केन्द्रदेखि तल्लो निकायसम्म एक किसिमको चाहिँ नि मजबुत सम्बन्ध भएको कारणले गर्दा, राजनीतिले ह्यान्डल गरेको अवस्था भएको कारणले गर्दाखेरि पनि त्यहाँको अर्थतन्त्र मजबुत भएको पाइन्छ। त्यसै गरी खोज र अनुसन्धानको समय अवधि पनि हो यो। त्यो बेलामा भएको विकासको अर्थतन्त्र अथवा विकासका सम्भावनाहरू के कस्ता सम्भावनाहरू छन्, कसरी विकास भयो भन्ने कुरामा चाहिँ विभिन्न समयमा युरोपेली राष्ट्रहरूका व्यक्तिहरूको भ्रमणले पनि, अनुसन्धानकर्ताको भ्रमणले पनि यसलाई पुष्टि गरेको छ। उदाहरणको लागि भारतमा भास्को डिमाको भ्रमण हुनु, चीनमा मार्कोपोलोको भ्रमण हुनु आदिले गर्दाखेरि पनि त्यो बेलामा मध्यपूर्वमा भएको विकास, मध्यपूर्व एसिया चाइना अथवा भारतमा भएको विकासको प्रचार प्रसार पनि भयो र कस्ता कस्ता सम्भावनाहरू पनि छन् भन्ने कुराको पनि खोजी नीति भएको कारणले पनि मध्यपूर्वको अर्थतन्त्र मजबुत भएको मानिन्छ। त्यसै गरी त्यो बेलामा चीनमा, भारतमै र मध्यपूर्वमा खनिज पदार्थहरू फलाम, सुन आदिको चाहिँ प्रशस्त मात्रामा उत्पादन हुने अथवा पाइने खनिजहरू भएको, खनिज खानीहरू भएको कारणले गर्दाखेरि पनि औद्योगिक उत्पादन बढेको देखिन्छ। यसरी त्यो बेलामा हाट बजार पनि बजारीकरण, औद्योगिक उत्पादन वा कृषि उत्पादनको बजारीकरण पनि राम्रैसँग भएको देखिन्छ र यातायातको पनि विकास भएको देखिन्छ। चीनमा भएको विकास जुन कुरा मैले मार्क पोलोले आफ्नो किताबमा पनि उल्लेख गरेका छन्, त्यसै गरी उत्पादन, चीनमा भएको उत्पादन अफ्रिका एसियाका मुलुकहरूमा समेत प्रयोग गर्नका लागि रेशम मार्गको जुन प्रयोग भयो त्यसले पनि अर्थतन्त्रलाई, मध्यपूर्वको अर्थतन्त्रलाई मजबुत बनाएको थियो। अर्थात् बजारीकरणको पनि मजबुत भयो, बजारीकरणको कारणले पनि अर्थतन्त्र मजबुत भएको देखिन्छ। अब मध्यकालको हामीले यति कुरा गरिरहँदा यहाँहरूको जिज्ञासा हुन सक्छ, नेपालमा चाहिँ यसरी छिमेकी भनौँ न, अहिलेकै छिमेकी, त्यो बेलाका पनि छिमेकी चीन, भारत तथा अरू राष्ट्रमा भएको अर्थतन्त्रको प्रभाव नेपालमा पर्यो कि परेन, अर्थात् नेपालको कस्तो थियो अर्थतन्त्र मध्यकालको एसियाको मध्यकालीन समयमा भन्ने हिसाबमा हामी छोटो चर्चा गरौँ न। त्यो बेलामा जुन हामी अहिले मध्यकालीन एसिया भनेर चीन, भारत अथवा मध्यपूर्वको विषयमा कुरा गर्दैछौँ, त्यो बेलामा नेपालमा लिच्छवी शासन व्यवस्था थियो। यहाँहरूले कहीँ कतै पढ्नु भएको छ, लिच्छवी शासनलाई पनि नेपालको सन्दर्भमा स्वर्णयुगै मानिन्छ। त्यो बेलामा नेपालको अर्थतन्त्र निर्यातमुखी थियो, अर्थात् नेपालबाट अन्नबाली, फलफुल, मसला, जडीबुटी जस्ता वस्तुहरूको चाहिँ चीनमा प्रशस्त मात्रामा निर्यात हुन्थ्यो। त्यसै गरी उनबाट निर्मित, यहाँहरूले कहीँ पढ्नु भएको छ, नेपालमा खास गरी हिमाली क्षेत्रमा भेडा पालन प्रशस्त हुन्थ्यो र कहीँ कतै यहाँहरूले पढ्नु भएको छ, नेपालको नामै पनि यसरी रहेको छ, मतलब भेडा पालनको चाहिँ उनको घर भनेरै कहीँ कतै उल्लेख भएको यहाँहरूले पढ्नु भएको छ। र उनबाट निर्मित भएका कपडा, राडीपाखी, कस्तुरीको बिना, चौरीको पुच्छर, तामाका भाँडा र सोडाहरू भारतमा समेत निर्यात हुने गरेको थियो र समग्रमा नेपालको पनि अर्थतन्त्र त्यो बेलामा मजबुत नै भएको देखिन्छ। अर्थात् छिमेकी राष्ट्रमा भएको अर्थतन्त्रले नेपालको अर्थतन्त्रलाई पनि मजबुत पारेको देखिन्छ। मध्यकालीन, अब हामी यसैसँग हाम्रो मूल पाठ मध्यकालको अर्थतन्त्रको उदय र सङ्कुचनको कुरा हामीले गरिरहँदा उदयको विषयमा हामीले कुरा गऱ्यौँ। अब आर्थिक सङ्कुचन कसरी भयो त? सङ्कुचन भनेको खुम्चिनु हुन्छ, नकारात्मक प्रभाव पर्नुहुन्छ। आर्थिक सङ्कुचनको अर्थ कमजोर हुनु हो। मध्यकालीन एसियाको अर्थतन्त्र किन र कसरी कमजोर भयो त? विशेष त सन् 1400 पश्चात मध्यकालीन एसियाको अर्थतन्त्र क्रमशः कमजोर हुँदै गयो। यसको प्रमुख कारण हामीले हेर्ने हो भने विशेषतः चीन, भारतमा करिब करिब एकै किसिमका, समान किसिमका कमजोरीहरू देखिन्छन्। उदाहरणको लागि भारतमा र चीनमा, चीनको अर्थतन्त्र, दुवै राष्ट्रको अर्थतन्त्र मूलभूत रूपमा कृषिमा आधारित थियो। यो कुरा मध्यपूर्वका राष्ट्रहरूमा पनि लागू हुन्छ। कृषिमा आधारित थियो र कृषि उत्पादन बढ्दै गयो, कृषिको व्यावसायीकरण हुँदै गयो। शासक वर्गहरू हो, अघिल्ला शासक वर्गहरू, सुरुका पूर्वार्धका शासक वर्गहरू नागरिकप्रति जवाबदेही थिए, जिम्मेवार थिए। तर क्रमशः आर्थिक उन्नति हुँदै गएपछि उत्तरार्धका शासकहरू मोज मस्ती भोग विलासमा लाग्न थाले, जसले गर्दा क्रमशः किसानमाथि आर्थिक भार बढ्ने खालका विभिन्न किसिमका करहरू लगाउँदै गए। यो कर लगाउने कारणले गर्दाखेरि किसानहरूमा चाहिँ एक किसिमको विद्रोह भयो, कर नतिर्ने अनि किन बढी उत्पादन गर्ने, बढी उत्पादन गरेपछि बढी कर तिर्नुपर्छ भन्ने भान भयो र एक किसिमले उत्पादन क्रमशः घट्दै गयो र उत्पादन घट्दै गइसकेपछि स्वभावैले राष्ट्रिय अर्थतन्त्रमा त्यसको नकारात्मक प्रभाव पर्न थाल्यो। त्यसै गरी यहाँहरूले पाठ्यपुस्तकमा पनि पढ्नु भएको छ, एकपटक याङ्सी नदीमा भीषण बाढी र पहिरोको कारणले गर्दाखेरि खेतीयोग्य जमिन नष्ट भयो। खेतीयोग्य जमिन नष्ट भएपछि उत्पादन स्वभावैले कम भयो र अनिकाल बढ्यो। एकातिर किसानमाथिको क्रमशः करभार र अनिकाल पनि बढ्दै गयो। यी कारणले गर्दाखेरि पनि मध्यपूर्व एसियाको अर्थतन्त्र कमजोर भयो। हाम्रो मध्यकालीन एसियाको यहाँहरूले अलिकति मूल्याङ्कन गर्नुभयो अथवा एनालाइसिस गर्नुभयो भने कृषि बाहेक घरेलु उद्योगको प्रवर्धन गर्नेतर्फ त्यो बेलाका शासकहरूले खासै ध्यान दिएको देखिँदैन। सुरुमा राम्रै थियो, घरेलु उत्पादन प्रशस्त हुन्थ्यो, तर पछि क्रमशः अनि ती घरेलु उत्पादनमाथिलाई चाहिँ प्रवर्धन गर्ने, त्यसको बजारीकरण गर्नेतर्फ चाहिँ खासै ध्यान दिएन। केवल कृषि उत्पादन बढाउने, कृषिमा कर लगाउने आदि कारणले गर्दाखेरि पनि कृषिमाथिको अत्यधिक निर्भरता भयो र त्यसको विकल्प खोजिएन। त्यसको विकल्प नखोजिसकेपछि कृषिमाथि यहाँहरूले कहीँ कतै पढ्नु भएको छ, एउटा अधिकतम उत्पादनसम्म हुनसक्छ, जमिनको चाहिँ उर्वरा शक्ति एउटा निश्चित सीमितता हुन्छ, जसका कारणले गर्दाखेरि समय कालान्तरमा कृषि उत्पादन बढ्न सकेन, जसका कारणले गर्दा उद्योग चाहिँ नि अर्थतन्त्र क्रमशः कमजोर हुँदै गयो। र अर्को कुरो, त्यो बेलामा स्थल मार्गको बढी प्रयोग गरिन्थ्यो। रेशम मार्गकै उदाहरण हेर्ने हो भने चीनले जुन खालको आर्थिक विकास गर्यो त्यो रेशम मार्गको प्रयोगबाट भएको थियो। तर क्रमशः जब युरोपमा औद्योगिक क्रान्ति भयो, औद्योगिक क्रान्ति भइसकेपछि सामुद्रिक मार्गहरूको प्रयोग युरोपेलीले गर्न थाले, तर एसियाली राष्ट्रका शासकहरूले सामुद्रिक मार्गको पहिचान गर्ने अथवा कसरी चाहिँ व्यापार स्थल मार्गको सट्टामा सामुद्रिक मार्ग अथवा रोडहरूको सट्टामा चाहिँ सामुद्रिक मार्गको विकल्प, सामुद्रिक मार्गलाई विकल्पको रूपमा विकास गर्न त्यति ध्यान नदिएको कारण देखिन्छ। यी कारणले गर्दाखेरि मध्यकालको एसियाको अर्थतन्त्र कमजोर भएको मानिन्छ। यसका अतिरिक्त भारतको हकमा हेर्ने हो भने यी चाहिँ मैले यहाँहरूसँग राखेको कुराहरू यो चाहिँ साझा खालका अवधारणा हुन्। खास गरी भारत र चीनको हकमा यी बुँदाहरू करिब करिब अहिले हामीले छलफल गरेको विषय, सङ्कुचनका विषयहरू करिब करिब समान हुन्। यसका अतिरिक्त भारतको हकमा भने मुगल साम्राज्यको पतन भयो। मुगल साम्राज्यको पतन भयो, जो अर्थतन्त्र मजबुत गर्नुपर्छ भन्ने खालका थिए शासकहरू थिए, उनीहरूको चाहिँ क्रमशः उनीहरू विभिन्न युद्धहरूको, आन्तरिक युद्धहरूको, मराठाहरूको निरन्तर आक्रमणको कारणले गर्दाखेरि पनि मुगल साम्राज्य पतन भयो र मराठाहरूको निरन्तर आक्रमणले गर्दाखेरि उद्योग व्यवसाय, घरेलु उद्योगहरू क्रमशः कमजोर हुँदै गए। यी कारणले गर्दाखेरि चाहिँ आन्तरिक युद्ध चाहिँ भारतमा बढी भएको देखिन्छ। र त्यसका अतिरिक्त जब 16औं 17औं शताब्दीतर्फमा चाहिँ 16औं शताब्दीतिर जब औद्योगिक क्रान्ति भयो, औद्योगिक क्रान्तिको कारणले गर्दाखेरि पनि मध्यपूर्वको एसिया, मध्यपूर्वको अर्थतन्त्र क्रमशः कमजोर भयो। यसका अतिरिक्त मैले अघि पनि यहाँहरूसँग छलफल गरिसकेको छु, अधिक कर भार हुनु, किसानको विद्रोह, बाढी पहिरो अनि कमजोर औद्योगिक सङ्गठन। यो भनेको चाहिँ यहाँहरूले सङ्गठन भनेको कुनै अर्गनाइजेसनको विषयमा कुरा गर्नुहोला, कमजोर यो भन्न खोजेको होइन। उद्योगहरू थिए, ती उद्योगहरूलाई कसरी विकास गर्ने, कसरी तिनलाई व्यवस्थित गर्ने, तिनका उत्पादनको बजारीकरण कसरी गर्ने भन्ने सम्बन्धमा शासक वर्गहरूले खासै ध्यान दिएको पाइँदैन, देखिँदैन त्यो बेलाको इतिहास हेर्ने हो भने। यसले गर्दाखेरि पनि मध्यपूर्वको एसियाको अर्थतन्त्र चाहिँ कमजोर भयो। र स्थलमार्ग, विशेषतः स्थलमार्ग भन्नाले सिल्क रोड जुन रेशम मार्ग र सडक मार्गको हिसाबले व्यापार गर्न थालियो, व्यापार बढाइयो। यसले व्यापार खर्चको भार बढायो र लामो समय पनि लाग्यो। त्यो मात्रै होइन, बिचमा चाहिँ स्थलमार्ग बढी प्रयोग गर्दाखेरि बिचमा आक्रमण हुने र विभिन्न किसिमका अवरोधहरू आउने कारणले गर्दा चीनले चाहे जति रूपमा विगतमा जुन खालको चाहिँ प्रगति गरेको थियो त्यो चाहिँ क्रमशः कमजोर हुँदै गयो। र यहाँहरूसँग अघि मैले कुरा गरेँ घरेलु उद्योगको व्यवस्था भनेको मतलब खास गरी घरेलु उत्पादनलाई, मौलिक उत्पादनलाई त्यो बेलामा त्यति ध्यान पुर्याइएन अथवा तिनको बजारीकरण गर्ने, प्रचार प्रसार गर्ने कुराहरू गरिएन। सीमित बाह्य व्यापार, सीमित बाह्य व्यापार भन्नाले त्यो बेलामा चीनमा उत्पादन हुने रेशम भारतसम्म पुग्थ्यो र चीनले केही हदसम्म युरोपभन्दा पनि अफ्रिकन मुलुकहरूमा केही हदसम्म बढाएको थियो। नभए भारतको व्यापार चाहिँ विशेषतः बेलायत र हल्यान्डसँग मात्रै बढी भएको देखिन्छ। यस कारणले गर्दाखेरि अन्यतिर चाहिँ विविधीकरण, क्षेत्रीय विविधीकरण भनिन्छ व्यापारमा, क्षेत्रीय विविधीकरणतर्फ त्यति ध्यान दिएको देखिँदैन। त्यसले गर्दाखेरि पनि चीन र भारतको अर्थतन्त्र सङ्कुचन हुँदै गयो। अब रह्यो यसरी समग्रमा हामीले अर्थतन्त्र, मध्यकालको एसियाको अर्थतन्त्र सङ्कुचन हुनुको कारण के भन्ने विषयमा हेर्दाखेरि खास गरी शासक वर्गकै कमजोरी देखिन्छ। एउटा शासक वर्गले व्यापार विविधीकरण र विविधीकरण अन्तर्गत क्षेत्रीय विविधीकरण र उत्पादनमा विविधीकरण गर्न नसकिएको। उत्पादनमा विविधीकरण भन्नाले कृषिमै मात्रै बढी भइयो या त घरेलु उद्योग जे उत्पादन थिए त्यसैमा मात्रै शासक वर्गहरू रमाउने र आन्तरिक रूपमा चाहिँ जिम्मेवार नभइकन मोज मस्तीमा लाग्ने कारणले गर्दाखेरि पनि मध्यकालको अर्थतन्त्र चाहिँ कमजोर भएको देखिन्छ। यसै सन्दर्भमा अब मध्यकालको एसियाको अर्थतन्त्र जसरी जुन बेला अर्थतन्त्र मजबुत थियो त्यो बेलामा नेपालमा कस्तो खालको प्रभाव परेको थियो भन्ने विषयमा हेर्ने हो, हामीले जुन छलफल गऱ्यौँ। अब यता हेर्ने हो भने मध्यकालीन एसियाको जुन सङ्कुचन भयो त्यो सङ्कुचनले नेपालमा पनि क्रमशः त्यसको प्रभाव पर्दै गयो। खास गरी लिच्छवी कालको उत्तरार्धमा आइसकेपछि विशेषतः मल्लकालको सुरुवात हुने अवस्थामा नेपालका राजा महाराजाहरूमा फुटको देखा पर्यो। यक्ष मल्लले जब नेपाल मण्डलको विभाजन गरे त्यसपछि नेपालको राजनीतिमा जुन खालको चाहिँ एक किसिमको दरार अर्थात् मिसअन्डरस्ट्यान्डिङ उत्पन्न भयो, राजा महाराजाहरूमा चाहिँ झैझगडा सुरु भयो। यसको कारणले गर्दाखेरि पनि नेपालको अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्न थाल्यो। लिच्छवी कालको उत्तरार्धमा नेपालको अर्थतन्त्रमा विशेषतः कमजोर भएको देखिन्छ। हिजो जुन खालका वस्तुहरू चाहिँ निर्यात हुन्थे ती क्रमशः कम हुँदै गए। अनि अर्को कुरो चाहिँ भारततर्फ पनि नेपालको केही मात्रामा विशेषतः भारत आफैमा पनि युद्धको कारणले गर्दा, आन्तरिक युद्धको कारणले गर्दाखेरि भारत निर्यात पनि कमजोर हुँदै गयो र समग्रमा नेपालको लिच्छवी कालको उत्तरार्धमा आएपछि नेपालको अर्थतन्त्रमा सङ्कुचन देखा परेको देखिन्छ। यसरी मध्यकालीन एसियाको अर्थतन्त्र अब संक्षेपमा हामीले कुरा गर्ने हो भने मध्यकालीन एसियाको अर्थतन्त्र उदय हुनुमा विशेषतः शासक वर्गको, उत्तरार्धका शासक वर्गको जिम्मेवारी, कृषिको उत्पादनमा बढावा र घरेलु उद्योगलाई प्रवर्धन गर्ने जुन खालको सोच राखिएको थियो त्यो चाहिँ उत्तरार्धमा त्यो हुन सकेन। त्यो कमजोर क्रमशः मोज मस्तीमा भोग विलासमा राजा महाराजाहरू लागेपछि क्रमशः उत्पादन कमजोर हुँदै गएको देखिन्छ र यस प्रकार मध्यकालको अर्थतन्त्र सङ्कुचन हुनुको बुँदागत रूपमा भन्यो भने शासक वर्गको कार्यशैली एक, दोस्रो हेर्ने हो भने कृषिको व्यावसायीकरण नगरिनु र विकल्प नखोजिनु, अर्थात् सडक यातायातको विकल्प नखोजिने प्रवृत्तिको कारणले गर्दाखेरि पनि समुद्र मार्गलाई विकल्पको रूपमा, सम्भावनाको रूपमा विकास गर्न नसक्दाखेरि मध्यकालको अर्थतन्त्र कमजोर भएको देखिन्छ र त्यसको प्रभाव छिमेकी राष्ट्रहरू जस्तै जापानमा अर्थतन्त्रमा हामीले अघि भनेका थियौँ काष्ठकला कलाको कुराहरू, जुन खालको चाहिँ चियाको उत्पादन भयो, त्यो कुरा चाहिँ चिनमा भएको कमजोर अर्थतन्त्रले कोरियामा पनि प्रभाव पारेको देखिन्छ, जापानमा पनि प्रभाव पारेको देखिन्छ, त्यसै गरी नेपालमा पनि त्यो खालको प्रभाव परेको देखिन्छ। यस प्रकार समग्रमा मध्यकालको अर्थतन्त्र कमजोर हुनुमा शासकवर्गको जिम्मेवारी देखिन्छ र अर्थतन्त्रलाई अर्थात् उत्पादनलाई विविधीकरण नगर्नु नै प्रमुख समस्याको रूपमा रहेको छ। अब हामीले अभ्यासको रूपमा हेर्ने हो भने हेर्दाखेरि आर्थिक सङ्कुचन भनेको के हो, अर्थात् आर्थिक सङ्कुचनको परिभाषा लेख्नुहोस् भन्ने हिसाबमा आउन सक्छ। अब यो यहाँहरूले अघि पनि मैले भने आर्थिक सङ्कुचन भनेको अर्थतन्त्र क्रमशः कमजोर हुँदै जाने, अर्थात् आर्थिक राज्यमा आर्थिक योगदान गर्ने आर्थिक क्षेत्रहरू क्रमशः कम हुनु, त्यसको योगदान क्रमशः कमजोर हुँदै जानु हो। जस्तो उदाहरणको लागि हाम्रै देशमा कृषिको सङ्कुचन कमजोर भएको छ देखिन्छ। अनि अर्को कुरो मध्यकालीन भारतको आर्थिक सङ्कुचन मैले यहाँ नमुनाको रूपमा भारतको राखेँ, यहाँहरूलाई अरब राष्ट्रको पनि हुनसक्छ, यहाँहरूलाई चिनको पनि मध्यकालीन भारतको आर्थिक सङ्कुचनको कारण सोध्न सक्छ। यहाँहरूले चाहिँ दुईटा कारण लेख्नु। अति छोटो प्रश्नहरूको उत्तर लेख्दाखेरि हामीले ब्याकग्राउन्ड केही दिनु पर्दैन, सिधै कारणहरू भनेर उल्लेख गर्न सकिन्छ। अब भारतको आर्थिक सङ्कुचन हुनुको कारण के भनेर भन्ने हो भने आन्तरिक रूपमा मराठाहरूको आक्रमण र दोस्रो कारण भनेको चाहिँ व्यापार सीमित हुनु, विशेषतः बेलायत र हल्यान्डसँग मात्रै सीमित रहनु भन्ने नै बुझिन्छ। अरू कारणहरू पनि त्यहाँ किसान करको भारहरू अघि हामीले भने जस्तै लेख्न सक्छौँ हामी। अब यो छोटो प्रश्नको नमुनाको रूपमा मैले यहाँ तीनवटा राखेको छु। मध्यकालीन चीनको आर्थिक सङ्कुचनका कुनै 5 कारणहरू उल्लेख स्पष्ट पार्नुहोस् भनेको छ। छोटो प्रश्नहरूको हामीले उत्तर लेख्दाखेरि थोरै भए पनि ब्याकग्राउन्ड दिनुपर्छ। मध्यकालीन चीनको अर्थतन्त्र पूर्वार्धमा आर्थिक रूपले चीन सम्पन्नशाली राष्ट्र थियो, तर करिब करिब 1400 पछि चीनको अर्थतन्त्र क्रमशः कमजोर हुँदै गयो र कमजोर हुनुका कारणहरू भनेर अनि यहाँहरूले किसान विद्रोहको कुराहरू, शासक वर्गको चाहिँ भोगविलास मोज मस्तीका कुराहरू, त्यसपछि गएर रेशम मार्गमा मात्रै सीमित हुनु, त्यसको विकल्प नखोजिनु, अनि घरेलु उत्पादनलाई चाहिँ व्यवस्था गर्नु, यस्ता खालका कुराहरू तपाईहरूले 5वटा बुँदामा लेख्न सक्नुहुन्छ। तर बुँदाहरू स्पष्ट रूपमा चाहिँ हामीले प्रश्न पार्नुपर्छ। उदाहरणको लागि शासक वर्गहरू आर्थिक विकासभन्दा पनि, उदाहरणको लागि आर्थिक विकासभन्दा पनि मोज मस्ती गर्ने, कर सङ्कलन गर्ने र आफ्नो व्यक्तिगत लाभका लागि प्रयोग गर्ने, सुख सुविधामा मोज मस्तीमा प्रयोग गर्ने कारणले गर्दाखेरि पनि अर्थतन्त्र कमजोर भयो, किसानहरूमा चाहिँ विद्रोह भयो, नागरिकहरूमा एक किसिमको निराशा छायो। यसरी चाहिँ बुँदाहरू अलिकति स्पष्ट पार्नुपर्छ। त्यसै गरी मध्यकालीन भारत र चीनको आर्थिक सङ्कुचनको समानता मैले यहाँहरूसँग निवेदन गरेको थिएँ। समानताका कारणहरू खास गरी आर्थिक सङ्कुचनमा किसान विद्रोह नै हो, अनिकाल हो, कृषिमाथिको अत्यधिक निर्भरता हो र भिन्नताको हिसाबले हेर्ने हो भने चाहिँ भारत र चीनको अर्थतन्त्रमा चाहिँ भिन्नताको बुँदा हेर्नुभयो भने भारतमा अनिकालभन्दा पनि शासक वर्गहरूको निरन्तर आक्रमण, शासकहरूको आन्तरिक द्वन्द्व, मराठाहरूको आक्रमणको कुरालाई हामी उठाउन सक्छौँ भारतमा भने चीनमा चाहिँ हेर्ने हो भने घरेलु उद्योगलाई त्यति ध्यान नदिएको, घरेलु उत्पादन भन्दा पनि विशेषतः रेशम मार्गबाट मात्रै अर्थात् रेशमको खेतीबाट मात्रै विकास गर्न सकिन्छ भन्ने एउटा मात्रै क्षेत्रमा चाहिँ दिएको र एउटा वाक्यमा भन्नुपर्दा आर्थिक विविधीकरणमा चाहिँ र क्षेत्रीय विविधीकरणमा चाहिँ ध्यान नदिएको लेख्न सकिन्छ। अब मध्यकालीन आर्थिक सङ्कुचनको प्रमुख त्यहाँको राजनीतिक प्रणाली हो कसरी भन्ने कुरा छ। हो, राजनीतिले आर्थिक सामाजिक पक्षलाई नियन्त्रण गरेको हुन्छ। राजनीतिक प्रणाली जति जिम्मेवार हुन्छ, राजनीतिक राजा शासकहरू जति जिम्मेवार हुन्छन्, अर्थतन्त्र त्यसरी मजबुत हुन्छ। हामीले हेर्ने हो भने मैले अघि यहाँहरूसँग छलफल गरेँ, जस्तै त्यहीँ हेर्ने हो भने, चीनकै हेर्ने हो भने टाङ वंशको अथवा युनान वंशका शासकहरूका सुरुका संस्थापक वा सुरुका शासकहरूको कारणले गर्दाखेरि नै अर्थतन्त्र मजबुत भयो। जब शासकवर्गहरू क्रमशः राज्यप्रति जिम्मेवार हुन नसक्दा, आर्थिक क्रियाप्रति जिम्मेवार हुन नसक्दा जुन खालको अवस्था देखियो हो, त्यस कारणले गर्दाखेरि पनि हामी राजनीतिक प्रणालीसँग जोड्न सक्छौँ। र यसको आन्सर लेख्दा हामीले राजनीतिक प्रणाली भनेको नीति निर्माण गर्ने र नागरिकलाई चाहिँ एकीकृत गर्ने, राज्यका विकासका सम्भावनाहरूलाई चाहिँ पहिचान गर्ने प्रणाली हो भन्ने हिसाबमा लेखेर अनि चीनको अथवा भारतको पनि उदाहरण दिन सकिन्छ। जस्तै मराठाहरूको आक्रमणको कुरालाई पनि हामीले उठाउन सक्छौँ यसलाई लेख्दाखेरि चाहिँ। यो चाहिँ अलिकति उच्च दक्षताको प्रश्न भयो। यसरी हामीले समग्रमा मध्यकालीन अर्थतन्त्रको उदयका कारण र सङ्कुचनका कारणको विषयमा हामीले छलफल गऱ्यौँ। प्यारा विद्यार्थीहरू, हामी अघिल्लो क्लासमा अब छुट्टै पाठमा हामी विषयमा छलफल गर्नेछौँ। आजलाई यति नै, नमस्कार।